देश तथा विदेशमा छरिरहनुभएका आदरणीय दर्शक महानुभावहरू, विश्वभर महामारीको रूपमा फैलिरहेको कोभिड-19 कोरोना भाइरस विरुद्धको विभिन्न पालिकाहरूको विषयवस्तुहरूलाई यहाँहरू बीचमा ल्याउने क्रममा आज भने साकेला गाउँपालिकाको पालिका प्रमुखज्यूसँग के कस्तो तयारी भइरहेको छ सो विरुद्ध लड्नको निमित्त भनेर टेलिफोन वार्तामा कुराकानी गर्न लागिरहेका छौँ। स्वीकार्नुहोस्, अहिले हुनुहुन्छ साकेला गाउँपालिकाका प्रमुख, गाउँपालिका प्रमुख हुनुहुन्छ अर्जुन खड्का झङ्कारज्यू। दाइ, हजुरलाई केडिसी अनलाइन टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद।
विश्वभरि महामारीको रूपमा फैलिरहेको यो जो कोभिड-19 कोरोना भाइरसको विरुद्ध यहाँको पालिकाको तयारी चाहिँ कस्तो छ, थोरै बताइदिनु न।
पहिलो कुरा त हामीले वडा स्तरमै चाहिँ जनसमुदाय स्तरमै चाहिँ हामीले पहिलो चरणमा यसभन्दा 20 दिन अगाडि नै हामीले 15-20 दिन अगाडि नै जनचेतनाको अभियान सञ्चालन गऱ्यौँ यो कोरोना भाइरस महामारी सम्बन्धी।
हजुर
त्यस तत्पश्चात चाहिँ अब अहिले लकडाउनको अवस्था छ। अब यसमा चाहिँ खास गरेर अब नेपाल सरकारले निर्धारण गरेको मापदण्डभित्र रहेर गरेको निर्णयलाई आधार मानेर चाहिँ हामीले गाउँपालिका क्षेत्रमा अब चाहिँ बाहिरबाट आउने मान्छेहरूलाई अलिक निगरानीमा राख्ने, अब क्वारेन्टाइनमा राख्ने र त्यो क्वारेन्टाइनको चाहिँ अब अहिले हामीले दुई ठाउँमा स्थापना गरि नै सकेका छौँ यसभन्दा अगाडि नै।
हजुर
अब आज मात्रै पनि अब हामीले अलिकति भौगोलिक हिसाबले चाहिँ हाम्रो यो गाउँपालिकाबाट अलिक टाढा भएको बाँझे चन्डाडा वडाको 1 नम्बर वडा पर्छ, त्यहाँ हामीले त्यहाँ पनि क्वारेन्टाइन स्थापना गर्ने भनेर चाहिँ आज मात्रै त्यहाँ सामग्रीहरू त्यहाँ गइराखेको छ।
हजुर हजुर
त्यस पछाडि अब स्वास्थ्य कर्मीहरूलाई चाहिँ अब परिचालन गर्ने, अब विपद व्यवस्थापन कोषलाई चाहिँ अलि मजबुत गर्ने भनेर चाहिँ हामीले त्यो खालको निर्णयहरू पनि गरिसकेका छौँ।
हजुर
र अब चाहिँ एकदमै सकेभर चाहिँ अब निगरानी गर्ने, त्यो बाहिरबाट आउने मान्छेलाई निगरानीमा राख्ने र चाहिँ अब हेल्थ डेस्कहरूलाई चाहिँ अब सक्रिय रूपमा चाहिँ सञ्चालन गर्ने यिनी नै कामहरू भइराखेको छ। अब जति सक्दो चाहिँ जनचेतनाको कार्यक्रमहरूलाई हामीले चाहिँ बढी प्राथमिकतामा राखेका छौँ।
हजुर, धन्यवाद। क्वारेन्टाइनको कुरा गर्नुभयो, यहाँको पालिकामा चाहिँ क्वारेन्टाइन कति शैय्याको निर्माण गर्नुभएको छ र कहाँ कहाँ निर्माण गर्नुभएको छ अध्यक्षज्यू?
अब अहिले चाहिँ गाउँपालिका केन्द्र भएको नजिकै यो एउटा बालबालिका मावि छ। यो बालबालिका माविको भवनलाई नवनिर्मित एउटा भवन छ, त्यहाँ हामीले चाहिँ 10 शैय्याको स्थापना गरेका छौँ।
हजुर,
त्यसै साकेला माविको भवन रतन्ता 2 नम्बर वडा पर्छ, त्यहाँ हामीले 10 शैय्याको गरेका छौँ र बाँझे च्यान्डाडामा चाहिँ हामीले 5 बेडको चाहिँ स्थापना गर्ने भनेर तयारी भन्दा पनि अब आजै नै त्यो सम्पन्न भइसक्छ।
जम्मा त्यसो हुँदाखेरि जम्मा कतिवटा भयो अध्यक्षज्यू?
25 बेड हुन्छ।
25 बेडको 25 शैय्याको बनाउनु भयो। अब क्वारेन्टाइन त यहाँहरूले निर्माण गर्नुभयो, सोलाई आवश्यक पर्ने चाहिँ औषधिको कुरा हुन्छ होला, त्यसपछि आवश्यक पर्ने इन्स्ट्रुमेन्टको कुराहरू हुन्छ होला, त्यसमा चाहिँ कस्तो व्यवस्था छ यहाँको पालिकामा?
अब अहिले हामीले सामान्यतया आधारभूत कुराहरूलाई यहाँ भएको स्रोतहरूलाई परिचालन गरेर हामीले त्यसलाई व्यवस्थापन गरेका छौँ। अब इक्विपमेन्टहरू चाहिँ अब हामी आजै मात्रै पनि चाहिँ अब केही चाहिँ फार्मेसीहरूमा कन्ट्याक्ट गरेर चाहिँ आजै मात्रै पनि काठमाडौँ गएको छ, एउटा गाडी रिजर्भ गरेर गाडीमै चाहिँ हामीले भोलिसम्ममा लगभग अब चाहिँ त्यो पिपी सेफ्टीहरू चाहिँ अब आउँछ। अनि लगायत अन्य उपकरणहरू अब चाहिँ यहाँ हुन सक्नेसम्मको अब हाम्रो चाहिँ जनशक्तिले भ्याउन सक्नेसम्मको चाहिँ इक्विपमेन्टहरू पनि हामीले चाहिँ ल्याउने भनेर त्यो चाहिँ अब खरिद गर्न गइसकेको छ।
हजुर हजुर, अहिलेसम्म बाहिरबाट आउने मान्छेहरू प्रवेश केही त गरेको छ गाउँमा, यसो हुँदाखेरि यहाँको पालिकामा चाहिँ त्यस्तो कोभिड-19 अथवा कोरोना भाइरसको सङ्क्रमित मान्छेहरू, शङ्कास्पद मान्छेहरू त्यस्तो अवस्था कोही छ कि छैन?
अब अहिले हालसम्म चाहिँ त्यस्तो देखा परेको छैन, तैपनि हामीले चाहिँ अब जो बाहिरबाट आउने जो छ त्यस्तो चाहिँ सम्भावित मान्छेहरू छ भने, शङ्कास्पद छ भने तुरुन्तै क्वारेन्टाइनमा राख्ने भनेर हामीले व्हिप जारी गरेका पनि छौँ र त्यसको चाहिँ खोजी अभियान कार्य जारी छ। अब त्यो चाहिँ अब तथ्याङ्क लगभग अब एक दिन दुई दिनको बिचमा आइ पनि पुग्ला। यो बिचमा चाहिँ अब नेपाल सरकारले पनि त्यो निर्णय गरिसकेको कुरा हो।
हजुर
अब चाहिँ आजभन्दा 15-16 दिन अगाडि चाहिँ गाउँमा भित्रिएको व्यक्तिहरू, विदेशबाट आएका व्यक्तिहरूलाई चाहिँ खोजी गर्ने भन्ने पनि छ।
हजुर
अब त्यसलाई नै हामीले चाहिँ फलो गरिरहेको
हजुर। अब त्यहाँ अहिलेसम्म भनेपछि क्वारेन्टाइनमा शून्य अवस्था छ, कोही पनि राख्नु भएको छैन।
अहिले छैन, अहिलेसम्म चाहिँ छैन।
हजुर। अनि त्यसै गरी अब क्वारेन्टाइनमा त राख्ने, यदि कुनै पनि हजुरको पालिकाको पब्लिकलाई यदि सङ्क्रमण भएको खण्डमा उपचार गर्नुपर्ने अवस्थाहरू बन्न सक्छ र त्यो अवस्थामा उपचारमा पठाउनु पर्ने हुँदाखेरि काठमाडौँमा एक ठाउँ मात्रै अहिलेसम्म खडा छ, त्यसो हुँदा अर्को ठाउँ निर्माण जारी छ। त्यसो हुँदाखेरि त्यहाँसम्म पठाउनको निमित्त यातायातको व्यवस्था, एम्बुलेन्सहरूको व्यवस्था र पालिकाले आफ्नो तर्फबाट सो जनतालाई दिने अथवा गरिने खर्चहरूको व्यवस्थाको विषयमा के छ यहाँको पालिकाको व्यवस्था?
त्यो त हामीले त्यसैको लागि विपद व्यवस्थापन कोषलाई चाहिँ हामीले अलि मजबुत बनाएका छौँ, त्यसमा खास समस्या हुँदैन। र चाहिँ अब यातायातको कुरा जहाँसम्म छ, अब गाडीहरूलाई चाहिँ अब हामीले नियमित यहाँ भएको चाहिँ साधनलाई नियमित कन्ट्र्याक्टमा सम्पर्कमा राखिरहेका हुन्छौँ, स्ट्यान्ड बाई छ।
हजुर हजुर, त्यो केही पालिकाको स्वास्थ्य चौकीहरूको समस्या के पनि आइरहेको छ भने जस्तो आधारभूत कुराहरू चाहिँ सो स्वास्थ्य कार्यालयमा अथवा स्वास्थ्य चौकीमा नभएको कारणले गर्दाखेरि स्वास्थ्यसँग सम्बन्धित कर्मचारीहरू नि स्वास्थ्य चौकीमा नगइरहेको, उपस्थित नभएको अथवा काम गर्नको निमित्त हिचकिचाहट र सशङ्कित भएर अफिसमा, सो कार्यालयमा अथवा स्वास्थ्य चौकीमा साधारण ज्वरो आएको मान्छेहरूलाई पनि उपचार गर्नको निमित्त हिचकिचाहट छ भन्ने कमेन्टहरू आएको छ। यहाँको पालिकामा चाहिँ के कस्तो छ अहिले?
त्यस्तो अहिले छैन। त्यस्तो हाम्रोमा चाहिँ एक हिसाबले हेर्नु भने मिलिट्री स्ट्यान्डमा रहने भनेर मैले योभन्दा अगाडि नै पनि भनेको छु, निर्णय पनि त्यही अनुसार गरिएको छ। हामी निर्वाचित प्रतिनिधिहरू, कर्मचारीहरू, अब कतिपय कर्मचारीहरूलाई अब चाहिँ दसैँको बिदा जस्तो पनि चाहिँ भएको छ, त्यसलाई कडी कडाउ तरिकाले चाहिँ हामीले गाउँपालिकामै अब सेवा प्रवाह नगर्ने, आफ्नो ठाउँमा चाहिँ सुरक्षित रहने र चाहिँ आवश्यकता पर्दा जहाँ पनि चाहिँ यो जो कोरोना भाइरस महामारी विरुद्धको अभियानमा चाहिँ सहभागी हुने भनेर चाहिँ निर्णय नै गरिएको छ।
हजुर।
त्यही निर्णय अनुसार अब हामी पनि निर्वाचित प्रतिनिधिहरू पनि र चाहिँ कर्मचारी लगायत अब चाहिँ त्यो एकजना स्वास्थ्य कर्मीको मात्रै चाहिँ सहयोगले अथवा उनीहरूको चाहिँ सक्रियताले मात्रै यो अभियान चाहिँ सफल हुन्छ भन्ने छैन। सबैको चाहिँ यसमा चाहिँ सहायता चाहिन्छ, सहयोगी भूमिका रहन्छ नै।
हजुर।
त्यो अनुसारले नै हामी अगाडि बढेका छौँ। र खास गरेर अब चाहिँ स्वास्थ्य कर्मीहरूलाई त अझ हामीले थप अब चाहिँ स्वयंसेवक को रूपमा पनि परिचालन गर्ने यहाँ भएका चाहिँ जो चाहिँ अब स्वास्थ्य शिक्षा हासिल गरेका चाहिँ अब व्यक्तिहरू जो छन् उहाँहरूलाई पनि त्यहाँ अब हामीले लगभग यो गाउँपालिकामा 6 जनाको हाराहारीमा अहिले सम्पर्कमा ल्याइसकिएको छ र त्यहाँ हामी तुरुन्तै अब यो 2-3 दिनभित्रमै हामीले चाहिँ उहाँहरूलाई परिचालन गर्छौँ।
हजुर। हजुर। हजुर।
लगायत अब चाहिँ हाम्रो कार्यरत स्वास्थ्य कर्मीहरू त झन् साह्रो परिचालित हुनै पर्यो। अब जहाँसम्म छ उहाँहरू सचेत, आफैमा सचेत हुने कुरा त एकदमै राम्रो हुनुपर्छ। यदि स्वास्थ्य कर्मी नै चाहिँ अब सचेत नहुने र चाहिँ अब जथाभावी गर्ने अथवा चाहिँ असुरक्षित तरिकाले चाहिँ सेवा प्रवाह गर्ने भन्ने कुरा त हुन सक्दैन।
हजुर।
त्यो कुरामा सचेत हुनैपर्छ। तर सचेतताको नाममा चाहिँ बढी नै अब चाहिँ फेरि आतङ्कित हुने अवस्था त होइन।
हजुर।
त्यसलाई मध्यनजर गरेर चाहिँ हामीले सक्दोसम्म चाहिँ हामीले परिचालन गर्ने भनेर चाहिँ गरेका छौँ र उहाँहरू परिचालित हुनुहुन्छ। तर अब जस्तो सेफ्टीको कुरा जहाँसम्म छ त्यो सेफ्टी हाम्रो चाहिँ यो 2 दिन 3 दिनभित्रमा हाम्रो यहाँ आइसक्छ। आइसके पछाडि त्यसमा हामीलाई कुनै समस्या पर्दैन,
जस्तो स्वास्थ्यको हिसाबमा त्यसो हुँदाखेरि कर्मचारीको हिसाबमा चाहिँ समग्र पालिकाभित्रको कर्मचारीहरूको हिसाबमा do and डाईको स्थिति पनि भन्न मिल्छ?
मिल्छ। अब अहिले चाहिँ त्यो अवस्था हो।
अब काम गर्नेलाई पुरस्कृत र काम नगर्ने, कामसँग ठग्नेलाई दण्ड भन्ने कुराहरू राख्न मिल्छ है अध्यक्षज्यू?
अब दण्ड नै त अब अहिले के दण्ड भन्ने हुन्छ र, तर आफ्नो कर्तव्य पनि हो नि त यो त। त्यो कर्तव्य पुरा गर्ने कुरामा चाहिँ कोही पनि नचुकौँ भन्ने हो।
हजुर, यहाँको पालिकामा एकदमै सभ्य भएको रहेछ, जो लकडाउनको कुराहरू छ अघि नै भनिसक्नु भएको छ र यहाँ अहिले अब केही ठाउँहरूमा केही चोकहरू लाठीचार्ज भएको कुराहरूसम्म साधारण आएको छ र लकडाउनलाई तोडेको अवस्थामा चाहिँ त्यो परिस्थिति सिर्जना भएको भन्ने छ। यहाँको पालिकामा समग्र जनताहरू अनुशासित छन्, सफल भएको छ भन्ने अनुमान लाउन सकिन्छ। अध्यक्षज्यू, अब समग्र पालिकावासी जनता अनि सबै नेपालीहरूलाई यहाँको केही सन्देश अथवा यहाँको केही भनाइ राखिदिनुहोस् न अन्तमा।
अब यो कोरोना भाइरस महामारीको विरुद्धमा अब आफ्नो ठाउँबाट अहिले चाहिँ नेपाल सरकारले लकडाउन गरिरहेको अवस्था छ। यसलाई अनुशासित र मर्यादित तरिकाले चाहिँ पालना गर्न, किनभने आफ्नै लागि हो, आफ्नै जीवन, आफ्नै चाहिँ स्वास्थ्यको लागि हो। त्यसलाई चाहिँ अब पालना गरिदिनु हुन म सबै गाउँपालिकावासीहरूमा अनुरोध गर्दछु। अर्को कुरा चाहिँ बढीभन्दा बढी सचेत रहने नै हो। यसको चाहिँ अब उपचारात्मक विधिभन्दा पनि रोग लाग्नुभन्दा अथवा यो महामारी फैलिनुभन्दा अगाडि सचेतता अपनाउनु नै
हजुर
पहिलो प्राथमिकतामा, सचेततालाई चाहिँ पहिलो प्राथमिकतामा राखेर आफ्नो चाहिँ जीवन व्यवहारहरूलाई सञ्चालन गर्नु हुन म सबै गाउँपालिकावासीहरूमा हार्दिक अनुरोध गर्दछु।
हजुर, हस् अध्यक्ष, धेरै धेरै धन्यवाद, समय मिलाइदिनु भयो। उहाँ हुनुहुन्थ्यो साकेला गाउँपालिकाका गाउँपालिका प्रमुख झङ्कार खड्का अथवा अर्जुन खड्का भनेर चिन्न सक्छौँ। बाँकी उहाँको चाहिँ आगामी दिनहरूमा राख्नुपर्ने विषयवस्तुहरू भए यहाँहरू माझमा ल्याउनेछौँ। आजलाई भने यति विषय राख्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद।